हाइलाइट्स नेपालबाट प्रस्तुत हुने कार्यक्रम हाइलाइट्स टकमा स्वागत छ। म आशिष खनिया। प्रतिभाले रङ छुट्याउँदैन, उचाइ छुट्याउँदैन र कुनै पनि क्षेत्र र भूगोल छुट्याउँदैन। होचो होस् या अग्लो होस्, चाहे उमेरमा सानो होस् या चाहे उमेरमा ठुलो होस्, हर कोहीसँग प्रतिभा हुन्छ। आज हामी यस्तै प्रतिभाको खोजीमा आज हामी एउटा कलाकारको घरसम्म आइपुगेका छौँ। आफूलाई सानो उमेरमा नै एउटा स्थापित कलाकारको रूपमा स्थापित गरिसक्नुभएका कलाकार आज हामीसँग हुनुहुन्छ। तपाईँले पक्कै पनि अनुमान गर्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग हुनुहुन्छ बाल कलाकार अनुभव रेग्मीज्यू। उहाँसँग रहेर हामी विविध कुराकानी गर्ने नै छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अनुभव, कार्यक्रममा स्वागत छ हजुरलाई।
Thank you र हाइलाइट्स नेपाल हेरिरहनुभएका दर्शकहरूलाई धेरै धेरै नमस्ते।
आज त अनुभवको त आज छुट्टीको दिन, घरमा बसेर के के गर्नुभएको छ आज?
आज त्यही होमवर्क गरेँ, टिभी हेरेँ, आइप्याड चलाएँ, साथीहरूसँग खेलेँ, त्यही हो।
तपाईँ खेलिरहनु भएको मुभी आउँदैछ ए मेरो हजुर 2, त्यसको एउटा डायलग खुब हिट भएको छ अहिले बजारमा। एकचोटि सुनाइदिनु न दर्शकलाई एकचोटि तपाईँकै भाषामा।
हस्। आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
स्कुलमा पनि त्यही भन्नुहुन्छ कि भन्दा डायलग रिपिट हुन्छ कि हुँदैन स्कुलमा? तपाईँहरूको गर्लफ्रेन्डको अगाडि गर्लफ्रेन्ड छ कि छैन?
मेरो छैन।
छैन भनेपछि सोझो हुनुहुन्छ?
सोझो नै छु म त।
ए मेरो हजुर टुकै कुरा गरौँ, त्यहाँ कलाकारहरू हुनुहुन्छ, झरना थापाले बनाउनु भएको मुभी हो। पहिला ए मेरो हजुर हेर्नुभएको थियो कि थिएन?
मैले ए मेरो हजुर टूको चाहिँ आधी पार्ट मात्र हेरेको थिएँ, हाफ पार्ट हेरेको थिएँ र मलाई ए मेरो हजुरको मन परेको गीत भने चाहिँ फुलको थुङ्गा नै हो।
भनेपछि आजको हाम्रो कार्यक्रममा अनुभवले त्यो गीतको अलिकति सानो छोटो हरफ गाएर सुनाइदिनुहुन्छ।
हस्। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ, मायाको हौ कि गजुर, ए मेरो हजुर। Thank you.
अनुभवले फिल्म खेल्दा दर्शकहरूलाई रुवाउँछ, कहिले हँसाउँछ, यो कुरा त सबैलाई थाहा छ। त्यो अलावा अनुभवले के गर्छ, केमा रुचि छ अनुभवको, त्यो चिज पनि दर्शकले जानुन् न आज।
मलाई धेरै जस्तो त मलाई स्विमिङ नै गर्न मनपर्छ। Swimming, cycling, playing with friends, playing with electronic devices etcetera.
Swimming चाहिँ के जाडोमा गर्नु छ कि गर्नु हुँदैन?
होइन, जाडोमा त त्यस्तो गर्दैन, तर गर्मीमा चाहिँ प्रायः जस्तो जान्छु किनकि I love swimming.
अनि तपाईँको हातमा त अहिले त्यो के कलर लागिरहेको छ, के गर्दै हुनुहुन्थ्यो?
होइन, यो इङ्कको अघि होमवर्क गरेको बेलामा इङ्क भर्दै थिएँ अनि लाग्यो।
अहिले के भइरहेको छ, पढाइ कस्तो चल्दैछ, त्यसको बारेमा पनि छोटो बताइदिनुहोस् न।
पढाइ त राम्रो नै चलिरहेछ होइन। अहिले मुभीको अफरहरू पनि धेरै आएको छैनन्। अनि इक्जाम रिजल्ट भएको थियो अस्ति नै, ए प्लस ए त्यसै नै आयो।
पढाइमा पनि अब्बल हुनुहुन्छ है। यो तपाईँ पढाइमा पनि अब्बल हुनुहुन्छ, एउटा राम्रो कलाकारको रूपमा पनि स्थापित भइसक्नु भएको छ है। तपाईँको मम्मी पनि आफै एउटा सफल कलाकार हो। अनि यो घर पुरै इन्भाइरोमेन्ट नै कलाकारको रूपमा भएपछि यो कतिको खुसी लाग्छ तपाईँलाई?
मलाई खुसी त धेरै हुन्छ होइन, किनकि दर्शकहरूले मलाई झन् माया गरिरहनु भएको छ, हाम्रो फ्यामिलीलाई झन् माया गरिरहनु भएको छ हाम्रो मुभी हेरेर, हाम्रो मुभीलाई रुचाइदिएर, त्यही भएर I'm very happy.
सानो कलाकारको रूपमा अभिनय गरिरहनु भएको हुन्छ, बाल कलाकार, त्यसै तपाईँको रोल सिद्धिन्छ र ठुलो नायक आउँछ। यो पुरै रोल नै मैले गर्न पाएँ हुन्छ जस्तो लाग्दैन फिल्ममा?
मलाई त्यस्तो लाग्दैन होइन, किनकि अरूहरूले पनि मुभीमा चान्स पाउनु पर्यो एक्टिङ गर्नको लागि, मैले मात्र गरेर भएन होइन, अरूले पनि गर्नु पर्यो। त्यही भएर म जसमा जे छ मसँग म त्यसमा नै खुसी छु।
अनुभवको के कुराहरू सुनिन्छ भन्दाखेरि अनुभवले थुप्रैमा एक्टिङ गरेको छ, 9 नम्बर लमा एक्टिङ गरेको छ। अब 9 नम्बर 5 बन्यो भने त्यसमा पनि त हजुरको भूमिका त रहन्छ होला नि त।
अहिले कुरा भइरहेछ होइन, विकास अङ्कलले भन्दै हुनुहुन्छ नेक्स्ट इयर अथवा यो दसैँमा चाहिँ 9 नभए 5को सुटिङ हुन्छ भनेर।
भनेपछि नेपाली फिल्म चाहिँ घरमा बसेर कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म पनि म प्रायः जस्तो हेर्छु।
तपाईँलाई के लाग्छ, म भविष्यमा अब एउटा सफल नायकको रूपमा आउँछु होइन, या म कलाकार हुन्छु, नायक हुँदिनँ म कलाकार हुन्छु, के सोच्नु भएको छ? तपाईँको यसो अनुहार हेर्दाखेरि त हँसिलो हुनुहुन्छ, नायकै बन्नुहुन्छ जस्तो लाग्छ। तपाईँको आफ्नो विचार चाहिँ के छ?
म चाहिँ ठुलो भएपछि यही फेद नै अगाडि लान्छु होइन। पहिला चाहिँ म मेरो स्टडिज सकाउँछु होइन, अनि त्यसपछि फेरि मुभीतर्फ नै लाग्छु म।
एक्टिङ क्लासेसहरू लिनुहुन्छ भविष्यमा गएर?
एक्टिङ क्लासेस चाहिँ म लिँदिनँ होइन, अहिले पनि लिएको छुइनँ किनकि स्क्रिप्ट आउने बित्तिकै मामु अथवा बाबाले मलाई एक्टिङ सिकाइरहनुहुन्छ। प्रायः जस्तो चाहिँ मामुले नै सिकाउनुहुन्छ।
किनकि बाबा त बिजी हुनुहुन्छ, त्यही भएर।
नेपालकै कुरा गरौँ, तपाईँलाई नेपालको सबभन्दा मनपर्ने हिरो चाहिँ कुन?
मलाई तिनजना हुनुहुन्छ होइन, उहाँहरू हुन् प्रदीप खड्का, सलिनमान बानिया र बुद्धि तामाङ।
प्रदीप खड्का र सलिनमान बानिया त एकदमै राम्रो हुनुहुन्छ है, अनुहारमा पनि एकदमै राम्रो हुनुहुन्छ। बुद्धि तामाङ अलिकति कमेडियन हुनुहुन्छ, उहाँको चाहिँ के चिजले तपाईँलाई बढी मन पर्यो?
मलाई चाहिँ उहाँको एक्टिङ होइन, अनि उहाँको कमेडी स्टाइल्सहरू चाहिँ मनपर्छ।
उहाँको हाइट मन पर्यो?
किनकि I like, मलाई धेरै जस्तो कमेडी र एक्सन नै धेरै मनपर्छ।
अहिले तत्कालै मनपर्ने हिरोइन चाहिँ को अहिलेको?
प्रियङ्का कार्की। अनि
प्रियङ्का कार्कीको चाहिँ खास के मनपर्छ?
उहाँ चाहिँ अरूहरूसँग धेरै फ्रेन्डली हुनुहुन्छ होइन, एकदम माया गर्नुहुन्छ अरूलाई, छिट्टै फ्रेन्डली बन्नुहुन्छ, त्यही भएर।
तपाईँले सुटिङ गरिरहँदाखेरि धेरै फिल्महरू खेलिसक्नुभयो, सुटिङ गर्दाखेरिको सबभन्दा एउटा रमाइलो पल थाहा छ? कुन फिल्म खेल्दाखेरि चाहिँ एकदम रमाइलो भयो, धेरै हाँस्न पाइयो, रमाइलो गर्न पाइयो भन्ने जस्तो कुनै अनुभव छ?
रमाइलो र हँसिलो भने त मेरो सबै मुभिजहरूमा नै थियो होइन, किनकि त्यतिखेर नै सबैजनाले मलाई माया गर्नुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, मसँग खेल्नुहुन्थ्यो, त्यही भएर।
ए मेरो हजुर टूको कुनै एउटा गीत गाएर सुनाइदिन सक्नुहुन्छ हाम्रो दर्शकलाई?
मन दिन्छु, मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ, माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम, मन दिन्छु, मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ, माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर। Thank you.
यति सानै उमेरमा सेलिब्रेटी बनिसक्नु भएको छ, कहिलेकाहीँ घर बाहिर हिँड्दाखेरि, कतै जाँदाखेरि कहिलेकाहीँ त गाह्रो महसुस हुँदैन? मान्छेहरूले फोटो खिचौँ भन्ने अनुभव आएको छ, फोटो खिचौँ भन्ने त्यस्तो गाह्रो अवस्था आयो कि आएन आजसम्म?
मलाई गाह्रो अवस्था चाहिँ त्यस्तो भएको छैन होइन, किनकि मसँग फोटो खिच्यो, मसँग ह्यान्डसेक गरे, मसँग मिलाए त झन् खुसीको पल हुन्छ होइन, उहाँले झन् झन् र एक्साइटेड हुनुहुन्छ होइन, अनि त्यो रमाइलोपन नै हो।
भनेको कलाले मात्रै होइन, बोलीले पनि थुप्रै फ्यान फलोइङ बढाउन सक्ने कला रहेछ अनुभवको, आज थाहा पाइयो भनेपछि। बोल्न कहाँबाट सिक्नुभयो?
बोल्न त मामुले नै सिकाउनुहुन्छ।
मम्मीले सिकाउनु भयो। भनेपछि धेरै कुरा सिकाउनु भएको छ मम्मीले। घरमा मम्मीसँग कतिको झगडा हुन्छ, के हुन्छ?
ममासँग बाबासँग त धेरै झगडा हुँदैन।
हुँदैन। क्लासबाट आएपछि स्कुल जानुहुन्छ, फेरि फिल्मको सुटिङको, अनि सुटिङ गरिरहँदाखेरि पढाइलाई कतिको डिस्टर्ब हुन्छ, के हुन्छ?
डिस्टर्ब त हुँदैन होइन, किनकि मामुले चाहिँ मेरो रोल बुझेर होइन, पहिलो कुरा चाहिँ उहाँले मेरो रुटिन होइन, मेरो स्कुलको सेड्युल हेर्नुहुन्छ, कहिले छुट्टी छ कहिले छुट्टी छैन होइन, अनि मुभीहरूको अङ्कलहरूले पनि डिसाइड गर्नुहुन्छ, मेरो प्यारेन्ट्सहरूले पनि डिसाइड गर्नुहुन्छ, अनि त्यहीबाट मेरो पढाइ चाहिँ ह्याम्पर भएको छैन होइन। म छुट्टीको बेला अथवा आफ्टर स्कुल गर्छु र कुनै कुनै दिन चाहिँ छुट्छ स्कुल।
कलाकारिता बाहेक तपाईँ स्विमिङमा रुचि राख्नुहुन्छ भन्यो, अनि गीतहरू कतिको गुनगुनाउनुहुन्छ घरमा बसेर एक्लै?
गीतहरू चाहिँ गुनगुनाउँछु होइन, I always sing होइन, I go in YouTube and search songs होइन, Hindi songs, English songs, Nepali सङ्ग्सहरू।
गुनगुनाउनुहुन्छ। एउटा गीत गाउनुभएको थियो 9 नम्बर 9मा, प्रेम परियारले चिन्नुहुन्छ हजुरले, मर्ने कसैलाई रहर हुँदैन, त्यो अलिकति थोरै गाएर सुनाइदिनु न।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
मिठो गीत गाउनुभयो। अनुभवको अर्को फिल्म चाहिँ कहिले आउँदैछ, कि स्क्रिप्टमा साइन गर्नुभयो, के छ?
होइन, अहिले त स्क्रिप्टहरू धेरै आएको छैनन् होइन, किनकि सेड्युल नमिलेर होइन, अनि कुनै कुनै चाहिँ त्यो स्टोरी चाहिँ अलि अर्कै होइन, त्यो भयो।
यतिको धेरै व्यस्त हुनुहुन्छ, अनि क्लासमा जाँदाखेरि साथीहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ, के भन्नुहुन्छ?
साथीहरू मात्र होइन, मेरो टिचर्सहरूले पनि राम्रो रेस्पोन्स दिनुहुन्छ। जस्तै you have did a great job भन्नुहुन्छ होइन, तिमीले दामी खेलेछौ त मुभी भन्नुहुन्छ होइन। अनि त्यसपछि त्यही हो।
तपाईँको यो ए मेरो हजुर टूमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ के छ, अलिकति बताइदिनु न।
ए मेरो हजुर टूमा चाहिँ हिरोको होइन, हिरोको चाइल्डहुडको छ मेरो रोल।
भनेपछि त्यो चाइल्डहुडमा चाहिँ के छ अलिकति पनि बताइदिनु मिल्छ, त्यो भित्र चाहिँ के छ?
चाइल्डहुडमा चाहिँ हजुरले मुभी हेरेर थाहा पाउनुहुन्छ।
भनेपछि तपाईँ पनि सस्पेन्स राख्ने, भन्न नचाहने। भनेपछि हामीले तपाईँको क्यारेक्टर हेर्नको लागि हलसम्म जानै पर्यो। ठिकै छ। यदि कुनै पनि प्रड्युसरले अनुभव रेग्मीलाई बाल कलाकारको रूपमा फिल्ममा खेलाउन चाहन्छ भने तपाईँलाई कति लगानी गर्नुपर्छ?
मैले चाहिँ त्यो डिसाइड गर्दिनँ होइन, मेरो मामुले चाहिँ त्यो डिसाइड गर्नुहुन्छ होइन। अनि त्यो रोलको अनुसार चाहिँ मामुले र बाबाले मिलाउनुहुन्छ।
भनेपछि कहिले पनि भन्नुहुन्न मम्मी बाबाले यति लिएको छु अनुभव भनेर भन्नुहुन्छ होला नि त।
मलाई त थाहा पनि हुँदैन।
भनेपछि तपाईँलाई केही पनि पत्तो हुँदैन, फिल्ममा साइन भइसकेको हुन्छ र हजुरलाई खेल्नका लागि आएपछि बल्ल थाहा हुन्छ।
हजुर।
अनि फिल्मको स्क्रिप्टहरू पनि मम्मीले नै साइन गर्नुहुन्छ पढेर या तपाईँलाई सुनाएर यस्तो छ यस्तोमा खेल्ने हो भनेर सोधेर गर्न लगाउनुहुन्छ?
मामुले आफै पनि डिसाइड गर्नुहुन्छ र मलाई भन्नु पनि हुन्छ होइन। अनि बाबालाई पनि सोध्नुहुन्छ यो ठिक भयो कि भएन होइन, यो मुभी राम्रो छ कि छैन भनेर सोध्नुहुन्छ। हो भने हो गर्ने, हुँदैन भने नगर्ने।
ए मेरो हजुर टूको सुटिङ गर्दाखेरिको सबभन्दा रमाइलो पल के भएको थियो अलिकति बताइदिनु मिल्छ?
ए मेरो हजुर टूको सुटिङको रमाइलो पल होइन, त्यो रमाइलो पल चाहिँ पोखराको बोर्ड स्कुलमा भएको थियो। दाइ दिदीहरू हुनुहुन्थ्यो होइन, दाइ दिदीहरू चाहिँ मेरो बडो फ्यान क्या होइन। अनि भन्दै हुनुहुन्थ्यो क्या यहाँ गण्डकीमा पढ्न आउन भन्नुभएको थियो होइन। अनि धेरैजनाले अटोग्राफ मागे, चारैतर्फबाट मलाई घेरेर अटोग्राफ गर्न दिए होइन। अनि त्यसपछि म थाकेको पनि थिएँ। अनि अर्को एकदम फनिएस्ट कुरा होइन, मलाई चाहिँ अलिक फन्नी नै लागेको हो होइन, हजुरलाई लाग्छ कि लाग्दैन मलाई थाहा छैन होइन। दिदीहरू हुनुहुन्थ्यो होइन, दिदीहरूले चाहिँ मलाई ह्यान्डसेक भनेर गर्नुभयो होइन, ह्यान्डसेक गरेँ होइन। अनि दिदीहरूले चाहिँ के भन्नुभएको थियो भने, ओ अनुभवले मेरो हात छोयो, अनुभवले मेरो हात छोयो, म यो हात कहिले पनि धुँदिनँ भन्नुभएको थियो होइन। अनि अटोग्राफ दिँदै चाहिँ होइन, अब यस्तो हेरिरहेको थिएँ होइन, यहाँ दिदीतिर दाइ दिदीहरूतिर हेरिरहेको थिएँ होइन, अनुभवले मलाई हेऱ्यो, अनुभवले मलाई हेऱ्यो भन्ने क्या।
भनेपछि त्यो बेलामा फिलिङ कस्तो हुन्छ, एकदमै खुसी के हुन्छ?
मलाई त्यतिखेर चाहिँ एकदम खुसी भएको थियो होइन, किनकि मेरो त्यस्तो फ्यान पनि हुनुहुँदो रहेछ भनेर के पुरा आत्तिएर नै के ह्यान्डसेक गऱ्यो भने पनि अनुभवले मलाई हात छोयो, म यो हात कहिले पनि धुँदिनँ, त्यो त मेरो लागि ठुलो कुरा नै हो।
सुटिङ गर्दाखेरि कति दिन चाहिँ सुटिङ भयो तपाईँको, कति दिन बस्नु पर्यो सुटिङमा, याद छ तपाईँलाई?
1 विक जति बस्यौँ।
तपाईँको त one of the favourite actor त बुद्धि तामाङ पनि हो र फिल्ममा चाहिँ उहाँसँगै बसेर काम गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो?
अनुभव मेरो एक्सपिरियन्स चाहिँ बुद्धि अङ्कलसँग धेरै रमाइलो भयो होइन। त्यो रमाइलो एक्सपिरियन्स थियो, किनकि उहाँ जहिले पनि मसँग जिस्केर बस्नुहुन्थ्यो होइन, फोटो खिच्ने बेलामा गरेर हँसाउनुहुन्थ्यो।
ए मेरो हजुर टू त झरना थापाको पहिलो निर्देशित फिल्म हो र उहाँसँग काम गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई, उहाँको काम कस्तो लाग्यो?
मलाई उहाँको काम चाहिँ धेरै राम्रो लाग्यो होइन, सबै कुरा राम्ररी म्यानेज गर्नुहुन्थ्यो होइन। एक्टरहरूलाई छिटै नै स्क्रिप्ट बुझाइदिने होइन, सिन हुनुभन्दा अगाडि धेरै छिटो स्क्रिप्ट बुझाइदिने होइन। अनि त्यो भएपछि अलि मेमोरेबल पनि हुन्छ नि त एक्टरहरूलाई होइन। अनि she was doing her work very very well.
Nepali चलचित्रहरूको राम्रो बन्ने क्रम बनिरहेको छ, थुप्रै राम्रो राम्रो चलचित्रहरू बनिरहेका छ र अनुभवले पनि पछि एउटा एकदमै राम्रो चलचित्रमा खेलोस्, राम्रो स्टार बन्नुहुन्छ भन्ने आशा गर्छौँ। र अन्तिममा हाइलाइट्स नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ ए मेरो हजुर टूको बारेमा?
म मेरा प्यारो दर्शकहरूलाई भन्न चाहन्छु कि मेरो अपकमिङ मुभी ए मेरो हजुर 2 आउँदैछ। उहाँले अफकोर्स भनिसक्नुभयो, त्यो चाहिँ भदौ 16 गते रिलिज हुँदैछ सेप्टेम्बरतिर होइन। अनि प्लिज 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 हेरिदिनु होला र मैले इम्प्रुभ गर्ने कुराहरू चाहिँ भनिदिनु होला र मलाई धेरै माया गरिदिनु होला। अनि म आशा राख्दछु कि मेरो अपकमिङ मुभी ए मेरो हजुर 2 हजुरले मन पराउनुहुन्छ।
भनेपछि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.